आमा, टक्क लामो कोट होइन, जुत्ता पनि त्यस्तै टक्क, कालो चस्मा।
कसरी
कति वर्ष हुनुभयो?
म 81 लाग्नु लाग्यो।
आमामा, 81 वर्षमा हेर्नु त यहाँ 30 वर्षको उमेरको, 24-35 वर्षको उमेरको जस्तो देखिनु भएको छ।
पर्सि 13 गतेबाट। अझ घन्टीको यसो उसो रूप देख्दा त तपाईँको नाचु नाचु लाग्ने के नाच है
ल।
नि भनेको हेर्नु त, हो ल बुवा कहाँ बस्नुहुन्छ हजुर?
अनि मेरो चाहिँ घर चाहिँ सूर्यगढी हो।
ए हजुर,
सूर्यगढी, उहाँको नि सूर्यगढी।
ए सूर्यगढी हो।
को हो नि?
ल अनि 81 वर्षको बुवा टिप आमामा टप फिटिङ होइन। ल हेर त गेटअप पनि बाबा, कालो चस्मा, आँखा पाकेर लाउनु भएको त होइन नि बुवा?
हो र? छैन छैन, मेरो एउटा के भने प्रेसरको उ छ, अनि सुत्दा पनि सधैँभरि यो चस्मा नखोल्नु भनेको छ।
ए हजुर, ए त्यही भएर हो होइन। ल ठ्याक्क कालो चस्मा, सुहाएको पनि त्यस्तै, 81 वर्षको उमेरसम्म दाँत पनि झरेको छैन। ल न
ल यसो नि छोरीले यस्तो राम्रो बुकिङ गरेको कहाँ होला नातिनी घर चाहिँ यति राम्रो आकर्षक आमै आमै उनका छ
मेरो चाहिँ घर, के अरे मेरो चाहिँ बुवा घर जन्म घर नुवाकोटै हो ककनी। अनि हाम्रो बसाइ अहिले स्वयम्भू छ। अनि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य पनि हो।
Thank you.
र अब चाहिँ युवाहरूले नेतृत्व लिनुपर्छ, युवाहरूले चाहिँ अब देशको जिम्मेवारी लिनुपर्छ, त्यो जिम्मेवारी चाहिँ हाम्रो काँधमा आउनुपर्छ भनेर हामी लागि परेका छौँ। अनि म चाहिँ समानुपातिक उम्मेदवारको आकाङ्क्षी पनि हो।
आकाङ्क्षी कुरा गर्छ नि गर्दैन नि त पार्टीले समानुपातिक।
हजुर, आकाङ्क्षी पनि हो। होइन, यस्तो हो, पार्टीले टिका लाएर नदिने भएको भएर आज घर दैलो गर्नको लागि हामी तपाईँहरूको गाउँमा आएका छौँ। अब यो घर दैलो गरे बापत हामीले अब यो घर दैलोबाट हामीलाई मार्क्स आउँछ हो, अनि हाम्रो आन्तरिक चुनाव हुन्छ, त्यो चुनावमा एकदम धेरै भोट आयो भने हामी बन्द सूचीको लिस्टमा पर्छौँ, अनि मात्र सांसद हुन्छौँ के।
कुरो ठिक। ल ल ल ल
खुत्त टिका लाएर नपठाउने भयो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ।
ल ल ल, खुसी लाग्यो। हामी एउटै उसमा पऱ्यौँ, एउटै प्रदेशमा होइन?
हजुर, एउटै प्रदेशमा पर्यो हो, 13वटा जिल्ला बागमती प्रदेशभित्र पर्यो।
ककनी सूर्यगढी लिखु। ल ल, अब यसो भएपछि अब मेरो चाहिँ शुभकामना यति राम्रो छोरीलाई।
हजुर,
के थर हो?
लामिछाने, स्वस्तिका लामिछाने।
लामिछाने। स्वस्तिका आमै नाम पनि कति राम्रो। ल ल ठिक छ
ल
हस्, धन्यवाद बुवा है।
होइन?
अनि यहाँ चाहिँ कता टाढै जान लाग्नु भएको कि यहीँसम्म आउनुभएको?
म चाहिँ यहीँसम्म आएको हो।
यहीँसम्म आउँदा नि यति राम्रो चरिचट्ट परेर आउनु पर्दो रहेछ है।
होइन, म त यस्तो होइन, जहिले नि यस्तै हो मेरो।
यस्तै हो। ल तपाईँको एकदम 90 वर्ष 100 वर्षको उमेरमा पनि तपाईँको यही जोस, यही गेटअप होइन, यस्तै खालको भइरहेको छ है त।
Thank you. अनि ऊ नि
हजुर,
अब इलेक्सन अगाडि त हाल्दैन नि फटाहरूले।
हाल्दैन हाल्दैनन् हाल्दैनन् ढुक्क। अब उनीहरू छैनन् सत्तामा, सरकारमा उनीहरू छैनन्, हाल्दैनन्, ढुक्क हुनु।
यो सबै कुरा मैले राम्ररी बुझेको छु। थुप्रै कमेन्ट हुन्छ मेरो, म अर्कै पार्टीको मान्छे हो भने त भयो नि।
हजुर हजुर
रविलाई गरेको जुन चाहिँ प्रतिशोध छ, अन्याय छ, त्यसको चाहिँ हामी घोर विरोध गर्छौँ।
हजुर
किनकि एउटा मानवताको नाताले, किनकि प्रत्यक्ष जोडिएकाहरू जो छन् नि अपराधीहरू, त्यो त तोडेको मान्छे होइन नि, प्रतियोगिता लैन्थ्यो भने होइन नि, होइन?
होइन, हो हो
त्यो साँच्चीकै प्रतिशोध हो। त्यस कारण चाहिँ फ्युचर छ, यति राम्रो राजनीतिमा हुनुहुन्छ, सबैजना अगाडि बढिरहेकै छ। एउटा चाहिँ मुभमेन्ट यस्तो छ भने